हरेक ठाउँमा विकास गतिविधिमा कमल गाउँपालिकाबाट विनियोजन गरेका रकमहरू हामीसँग रहेका राई समुदायहरू वन, जङ्गल र जमिनमा हामी आफ्नो अधिकारको प्रभुत्व जमाउँछौँ। हामी जङ्गलमा हामी सिँढी नाच्छौँ, त्यो वन चाहिँ रत्नमाई वृक्षारोपणको समुदायको त्यहाँका वनका अधिकृतले रोकेका कुराहरू, त्यहाँका प्रमुखले रोकेका कुराहरू सुनेको छौँ। हामी पनि अलिकति अहिले यहाँ थिएनौँ, काठमाडौँ थियौँ र अहिले बिचमा यहाँ आफ्नै व्यस्ततामा छौँ र अहिले मात्रै केही साथीको वक्ताको स्वरूप मैले सुन्न पाएँ। अलिक फुर्सद भएको छैन, फुर्सद भएपछि यहाँका वनका हाकमसम्म राम्रै कुरा हुनेछ भन्ने कुरा जरजार गर्दै सम्पूर्ण समुदायलाई यो देश निर्माणमा एकजुट हुन आह्वान गर्दै सम्पूर्ण समुदाय यहाँका विशेष गरी किराँत राई आयोगका जिल्ला कार्य समिति र युवा विद्यार्थी सङ्घ र सम्पूर्ण आयोजक समितिलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्ने शुभकामना सहित म आफ्नो छोटो भनी अन्त्य गर्छु। हवस् त, नमस्कार, जय किराँत।
धन्यवाद आदरणीय अध्यक्षज्यू। र यहाँको व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट किराँत राई आयोगका झापालाई पुर्याउनु भएको उल्लेख्य योगदानको चाहिँ हामी सधैँ प्रशंसा गर्नेछौँ र सधैँ यहाँको चाहिँ उच्च मूल्याङ्कन गर्ने कुरा व्यक्त गर्न यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब यो साकेला सिरी चलिरहेकै समयलाई सदुपयोग गर्दै म पुनः अर्को चाहिँ शुभकामना मन्तव्य कार्यक्रमलाई जोड्न चाहन्छु। र उक्त कार्यक्रमभन्दा पहिले चाहिँ म केही जानकारी पनि गराउन चाहन्छु। आजको कार्यक्रममा बिर्तामोड निवासी वीरबहादुर राई र रनुमाया राई दुवैजनाले आफ्नो स्वर्गीय बुवा र आमाको स्मृतिमा सुम्निमा पारुहाङको चाहिँ निर्माणाधीन मूर्तिका लागि रु 1,01,500 रुपियाँको दरले सहयोग गर्ने चाहिँ उहाँहरूले चाहिँ आग्रह गर्नुभएको छ। यो कार्यक्रमकै दौरानमा समय माग गर्नुभएको छ, त्यसैले उहाँहरूलाई केही समय पछाडि हामी समय व्यवस्थापन गर्नेछौँ। र धरानी स्थित सुम्निमा पारुहाङको चाहिँ निर्माणाधीन शालिग अर्थात् मूर्ति निर्माण उपसमितिका संयोजक सदस्य जो हुनुहुन्छ, कृपया अहिले नै उहाँहरू तयारी हुनुभएको हुनाले म यो रकम हस्तान्तरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 बसोबास गर्नुहुने वीरबहादुर राईको स्वर्गीय बुवा र आमाको स्मृतिमा सुम्निमा पारुहाङको मूर्ति निर्माण गर्नका लागि आदरणीय वीरबहादुर राईजीले रु 1,01,500 रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गर्न लागिराख्नु भएको हुनाले उक्त रकम चाहिँ म उक्त निर्माण उपसमितिका एकजना सदस्यलाई ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। र उक्त रकम ग्रहण गरे बापतको चाहिँ भरपाई पनि केही समय पश्चातमा आदरणीय वीरबहादुर राईजीलाई उपलब्ध गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिर्तामोड 4 निवासी श्रीमती रनुमाया राईको पनि स्वर्गीय बुवा र आमाको स्मृतिमा रु 1,01,500 रुपियाँ नै आर्थिक सहयोग गर्दै हुनुहुन्छ। र उक्त आर्थिक सहयोग रकम पनि म निर्माण समितिका पदाधिकारी सदस्यलाई ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। र दुवैजना सहयोगी दाताहरूको रकम जोड्दाखेरि चाहिँ 2,03,000 रुपियाँ हुने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सहयोगी दाताद्वय वीरबहादुर राई र रनुमाया राईजी उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न।
चाहन्छु। यसै गरी यसै बिचमा अर्को एउटा कार्यक्रम पनि म जोड्दैछु। आजका प्रमुख अतिथि माननीय हर्क साम्पाङज्यूलाई र यसै बिचमा आजका प्रमुख अतिथि माननीय हर्कराम साम्पाङज्यूलाई अमेरिकाको पेन्सिल्भेनिया निवासी रोमन कुलुङ राईज्यूले मायाको चिनो पठाउनु भएको छ उहाँको मित्र दिपेन्द्र चौधरीज्यूबाट। र म मित्र दिपेन्द्र चौधरीजीलाई उक्त मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो चाहिँ अन्जुली बनाएको दुईटा हात रहेछ र अन्जुलीभित्र चाहिँ केही पनि छैन, खाली छ र दुईटा अन्जुली को के अरे प्रतिमूर्ति रहेछ। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो दुईटा कार्यक्रम पनि यहीँनिर समाप्त भएको जानकारी गराउन चाहन्छु र अब म बाँकी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यसै बिचमा शुभकामना मन्तव्यको कार्यक्रमलाई पुनः जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त किराँत राई यायोखाका वर्तमान सल्लाहकार, त्यसै गरी महिला साहित्यकर्मी, त्यसै गरी निवर्तमान प्राज्ञ हुनुहुन्छ आदरणीय सुमित्रा बाङदेल राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आर्थिक सहयोग प्रदान गर्ने र मायाको चिनो प्रदान गर्ने कार्यक्रम समाप्त भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र आदरणीय व्यक्तित्वहरू कृपया मञ्चलाई अलिकति खाली गरिदिनु हुनका निमित्त पनि हार्दिक अनुरोध गर्दछु। कृपया बाँकी कार्यक्रमलाई अगाडि बढाउन अलिकति असुविधा भइरहेको छ, त्यसैले स्टेजलाई अलिकति व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म आदरणीय सुमित्रा बाङदेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत राई यायुखा झापा जिल्लाद्वारा आयोजित साकेला उभौली समापन समारोहका सभाध्यक्ष महोदय, आजका हर्कराज राईज्यू, त्यसै गरिकन दमक, कमल, मिक्लाजोङ गाउँपालिकाका पालिका प्रमुखज्यूहरू, मञ्चमा आसीन स्थानीय निकायका प्रमुख प्रतिनिधिज्यूहरू, विभिन्न जातीय प्रतिनिधिमूलक संस्थाका प्रमुख पदाधिकारीज्यूहरू, मञ्चासीन सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, साथै यस समारोहमा पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म किराँत राई यायोखा सल्लाहकार समितिका सदस्य सुमित्रा बाङ्देल राईको तर्फबाट हार्दिक सेवा टक्र्याउन चाहन्छु। विशेष गरिकन हाम्रो देश नेपाल बहुजातीय, बहुधार्मिक, बहुआयामिक राष्ट्र भएको हुनाले यहाँ विभिन्न जात जातिहरू।
कार्यक्रममा दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई म धन्यवाद टक्राउँदै र आगामी दिनहरूमा पनि यसरी नै सभ्य र भव्यताका साथ यस कार्यक्रममा यहाँहरूको सहभागी रहोस् भन्दै र हाम्रा इष्टदेव चुम्ने बापाहरूले हामीलाई सदा सर्वदा आशीर्वाद दिउन् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
हेलो, अब कन्काई नगर बिर्तामोड पछाडि दमक नगरको पालो चाहिँ हो, तर एउटा धन्यवाद आदरणीय इन्द्रमान सर। अब अर्को कार्यक्रम जोड्न चाहन्छु। अर्को कार्यक्रम चाहिँ शुभकामना सन्देशको रहेको छ र शुभकामना सन्देश चाहिँ प्रवाह गरिदिनका निमित्त म किराँत झापाका सहसचिव गौरीमान राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
धन्यवाद छ उद्घोषकज्यू। स्वयंसेवक साथीहरूलाई म यो फोटो खिच्ने कार्यक्रमलाई चाहिँ रोकिनका लागि अनुरोध गर्छु। स्वयंसेवक भाइहरू, यो दुईपट्टि तपाईँहरू बस्दिनुहोस् कृपया। अहिले प्रमुख अतिथिले बोलिसक्नु भएपछि उहाँ फ्लोरमा झर्नुहुन्छ।